कक्षा 12 को नतिजा प्रकाशित भएको 1.5 महिना भइसकेको छ। अधिकांश विश्वविद्यालयहरूले विभिन्न संकायमा स्नातक तहको भर्ना प्रक्रिया सुरु गरेर प्रवेश परीक्षा समेत लिइसकेका छन्। तर चिकित्सा शिक्षातर्फ भने अझै एकीकृत प्रवेश परीक्षाकै प्रक्रिया सुरु हुन सकेको छैन। चिकित्सा शिक्षा आयोगको शैक्षिक क्यालेन्डर अनुसार श्रावण सुरुमा एकीकृत प्रवेश परीक्षाका लागि प्रक्रिया सुरु गरी सूचना प्रकाशित गरिसक्नुपर्ने थियो। तर आयोगमा लामो समयसम्म पदाधिकारी रिक्त र नियुक्ति प्रक्रियामा ढिलाइ भएकै कारण प्रवेश परीक्षाको तालिका सार्वजनिक गर्न पनि ढिलाइ भएको आयोगका पदाधिकारीहरूको भनाइ छ।
हामीले आन्तरिक तयारी करिब करिब सम्पन्न गरिसकेका छौँ र शैक्षिक क्यालेन्डर पनि प्रकाशन गरिसकेका छौँ र अब हामी सम्भवतः यो हप्ताभित्रै हामी भर्ना प्रक्रिया अगाडि बढ्छौँ। इन्ट्रान्स एक्जामको प्रक्रिया हामी अगाडि बढाउँछौँ, सूचना आउँछ। कतिपय कुराहरू चाहिँ निर्देशनालयगत हुन्छ, त्यस कारणले निर्देशकज्यूहरू हुँदाखेरि चाहिँ अलि छिटो छरितो ढङ्गले हुने हो। त्यो हिसाबले हामीले एक दुई दिन कुरेका हौँ। अब चाहिँ काम सरासर अगाडि बढ्छ।
त्रिभुवन विश्वविद्यालय, काठमाडौँ, पूर्वाञ्चल र स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत 93वटा शिक्षण संस्थामा चिकित्सा शिक्षा पठन पाठन हुन्छ। तिनमा गत वर्ष 16वटा विधामा 9275 सिटका लागि 58,000 विद्यार्थी एकीकृत प्रवेश परीक्षामा सहभागी भएका थिए। 12 कक्षामा धेरै विद्यार्थी पास भएकाले यस पटक प्रवेश परीक्षामा सहभागी हुनेको सङ्ख्या अझ थपिने अनुमान आयोगको छ। कक्षा 12 को नतिजा 35 दिनमै प्रकाशन गरे पनि प्रवेश परीक्षामा ढिलाइ भएपछि विद्यार्थीहरू अन्यलमा परेका छन्। उनीहरूले छिटो भर्नाका लागि प्रवेश परीक्षाको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्।
अब इन्जिनियरिङ गर्ने साथीहरूले उता पनि गरिसके अनि यो मेडिकल लाइनकोतिरको चाहिँ धेरै ढिलो छ। अनि हामीहरूले अहिलेसम्म धेरै मेहनत गरिरहेका छौँ, खटिरहेका छौँ। यो फर्म चाहिँ छिटोभन्दा छिटो खुलाइदिनु पर्यो।
लेट भयो भनेपछि अलिकति टाइप अफ डिमोटिभेसन पनि हुन्छ। यत्रो पढ्दा पढ्दै कहिले आउने हो भन्ने हुन्छ। अब इक्जाम लेट सर्यो भने थोडा लापरवाही हुने कुराहरू पनि भयो। अनि क्यालेन्डर अनुसार चाहिँ हुनुपर्ने हो। अब एमएससीले यस्तो लेट गर्दै गऱ्यो भनेपछि अब पढ्ने विद्यार्थीहरूलाई चाहिँ अलिक गाह्रो नै हुन्छ।
चिकित्सा शिक्षा आयोगले पनि निर्देशकहरू नियुक्ति भए लगतै छिटै भर्नाका लागि प्रवेश परीक्षाको प्रक्रिया सुरु गरिने जनाएको छ।
अनि मूलत अब पदाधिकारीको कारण भन्दा पनि अब हामीले आन्तरिक तयारीहरू पनि गर्नुपर्ने थियो, थोरै ढिला भएको हो। तर अब सम्भवतः एक दुई दिनभित्र नियुक्ति हुन्छ र हाम्रो तयारी कामहरू पनि सम्पन्न भइसकेका छन्। अब हामी अगाडि बढ्छौँ।
विश्वविद्यालयहरूको नियामक निकाय विश्वविद्यालय अनुदान आयोगले सबै विश्वविद्यालयहरूको एकीकृत शैक्षिक क्यालेन्डर जारी गरिसकेको छ, जसमा श्रावणमा भर्ना प्रक्रिया र भदौबाट पठन पाठन सुरु गर्नुपर्ने तालिका छ। तर चिकित्सा शिक्षातर्फ ढिलाइ भएकाले ताकेता दिइरहेको आयोगको भनाइ छ।
अब चिकित्साको स्पेसिफिक प्रब्लम्सहरू छ हैन, हामीले पनि कुरा गऱ्यौँ। त्यो स्पेसिफिक प्रब्लम्सहरूलाई चिकित्सा शिक्षा आयोगले एड्रेस गर्ला सर। त्यो चाहिँ अहिले नै नेचुरल हेर्ने हो भने हाम्रो रेगुलर एकाडेमिक प्रोग्राम र चिकित्साको बिचमा कम्तीमा 6 महिनाको ग्याप देखिया छ सर। त्यो चाहिँ अब हामीले सरकारलाई पनि भनेका छौँ।
चिकित्सा शिक्षाको भर्ना प्रक्रियामा ढिलाइ हुँदा विगतमा धेरै विद्यार्थी विदेशिएको भन्दै सरकारले छिटो भर्ना प्रक्रिया सुरु गर्न निर्देशन दिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथ नारायण किलम्बु, काठमाडौँ।